Subscribe Adhiraj Vlogs.
है ल।
तपाईँले त गुवामै लगाउनु भयो त केरा त।
के गर्नु, गम्मै हालिदियो अरे क्या। सुन उता हेर।
पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। ल अब भयो होइन, यति योभन्दा चाहिँ।
अनि तिम्रो स्वर छ यार, दामी छ यार, तर अलिकति तिमीले प्र्याक्टिस चाहिँ गर्नुपर्छ।
नमस्ते Adhiraj vlog,
नमस्ते अधिराज blogs. ल आज चाहिँ हामी फ्रुट्स मकब्याङ गर्न गइरहेको छौँ है। अनि जसो आज चाहिँ हामीले फ्रुट्स मकब्याङ गइरहेको छौँ, किनभने यो चाहिँ हामीले किन चुज गर्यो भने गर्मी पनि छ नि त होइन, बाहिर एकदम टेम्परेचर धेरै नै छ र आज चाहिँ हामीले हल्का अब पानीको मात्रा ज्यादा हुने चिजहरू फ्रुट्सहरू चाहिँ हामीले खान लागिरहेको छ। र हजुरहरूलाई सबैजनालाई स्वागत गर्न चाहन्छु अधिराज ब्लग्समा है। सबैजनाले हेरिदिनु होला है, माया गरिदिनु होला है, सबै गरिदिनुहोस्।
like share subscribe comment गरिदिनु होला।
र आज चाहिँ हामीले अब के के अब रेडी गरेको छौँ भने फ्रुट्सहरूमा चाहिँ है, अब म्याङ्गोहरू छ होइन, म्याङ्गो छ, ओरेन्ज छ, अनि यो स्विट मेलन छ, त्यसपछि के छ अब बनाना पनि छ, अनि ओरेन्ज पनि छ, वाटरमेलन सबै छ।
वाटरमेलन पनि छ
जस पानीको मात्रामा धेरै हुने चिज छ है। अब हामी चाहिँ ट्राई गर्छौँ है। ल सबै साथीहरू अब हामी खाउँ है त। ल अब हामी सुरु गर्छौँ। ल भोक लागिसकेको छ, ल सुरु गरौँ।
होइन, ल है त,
थाहा पाउँछ।
ल होइन, ल अब
खाऊ, फरक पर्दैन, खाऊ खाऊ, ऱ्यान्डमली हो क्या। ल म चाहिँ सुन्तलादेखि सुरु गरेँ ल।
चेस चेस।
हाम्रो अधिराज भाइलाई धेरै धेरै माया गरिदिनु होला र धेरै धेरै भन्दा सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। त्यहाँदेखि अरू के भन्नु, यसै गरी जसरी रुचाउनु भएको छ त्यसै गरी रुचाइदिनु होला भन्न चाहन्छु म।
हस् हस् हस्, ओके। लु लु हामी सुरु गरौँ ल, भोक लागिसकेको छ, सुरु गरिदिइहालौँ। झ्यामझ्याम खाऊँ। ल चेस सबैजनालाई, चेस चेस चेस। ल तिमीलाई पनि चेस।
यो गर्मी मौसममा पानीको मात्रा धेरै हुन्छ, फलफुल चाहिँ खानुपर्छ है, अरूभन्दा पनि।
स्विट मेलन पनि दामी छ। म चाहिँ वाटरमेलनदेखि सुरु गरेँ है। ल अघि सुरु गरेँ, फेरि सुरु गरेँ। दाम अहिले सुरु गर्छु म।
अनि कस्तो लाग्दैछ त आजको?
आजको खाना पनि यही नै हो है हाम्रो।
खाना बनाउनु जाउँ भनेको पार्टनर मान्दैन।
सधैँ भात पनि त खानु हुँदैन नि, कहिलेकाहीँ फलफुल पनि खानुपर्छ है।
कहिलेकाहीँ होइन, प्रायः जसो खाइरहँदा राम्रो हो, दामी छ है। यो पनि हालिदिइहालौँ।
यो रोज्ने मान्छे चाहिँ को होला?
र साथीहरूलाई पनि चेस है। ल साथीहरू
त्यो फलफुल यो
मैले हो
रोज्ने मान्छे चाहिँ को होला?
हजुरहरूलाई पनि चेस गर्न चाहन्छु। पहिलो बार चाहिँ हजुरहरूलाई खुवाउनु पनि, तर मैले बिर्सेँ है। ल हजुर पनि इन्जोय गर्नुहोस् है त।
यस फलफुल रोज्नु चाहिँ जाने भएको छ साथी।
गर्मी छ, हजुरहरूले पनि पानीको मात्रा धेरै हुने चिज फलफुलहरू खाइदिनु होला, खानु होला, राम्रो हुन्छ है त।
यसो बजाउँदा साह्रो साह्रो हो क्या। होइन केरा, ए होइन होइन, बनाना पनि खाऊँ न हौ। होइन अब
किन हाँसेको?
ऊ हाँस्थ्यो नि त नि।
केरा बनाना भन्दा चाहिँ त्यो मुसु मुसु हाँसेको त।
ठिकै छैन
एउटा सब्जेक्ट इङ्ग्लिस एउटा नेपाली भएर हाँसेको के हो?
अलिक अब कस्तो हो, अब गफ पनि गर्दै खानु होइन।
त्यो यो कमेडियन भयो त।
होइन उता अब खासै अब
होइन, उसलाई चाहिँ भनेको।
अब 4 दिन छुट्टी छ नि त साथीहरू होइन, 4 दिन छुट्टी छ, के गरौँ गरौँ होइन। अब यसो मकबाङ हुन्छ, अब घुमेको भिडियो पनि आउँछ, छिटै नै आउँछ, सायद भोलितिर त गइन्छ कि हामी होइन, जान्छौँ भने आउँछ स्विमिङ गर्न, भिडियो ल्याउन सक्छु म।
अब पाम जुमेर जानुपर्छ क्या उता, पाम जुमेर।
बाहिर घुम्नुलाई अब असाध्यै गर्मी बढिरहेको छ यसपालि।
एकदम गर्मी छ, ल झ्यामझ्याम खाइहाल्नु कि, अलिअलि राम्रो राम्रो मान्ने।
आँप त खाइएकै छैन। अब आँप सुन, कस्तो उसले त भेट्दैन उताबाट।
ए भेटिरहेको।
अनि सुनाउनुहोस् दाइ, अब हजुरको काम कस्तो चल्दैछ?
मेरो काम एकदम राम्रो चलिरहेको छ भाइ।
हजुर घर कहिले जानुहुने?
म दसैँमा घर निस्कन्छु होला।
दसैँमा?
हजुर, अब यस्तै छ परदेशको बसाइ।
तर साथीहरू, हामीले दसैँ नमानेको 5 वर्ष भइसक्यो है। 5 वर्ष दसैँ नमनाएको 5 वर्ष भइसक्यो।
अब तपाईँहरूसँग यसरी बसेर खानु पाउँदा असाध्यै एउटा रेस्पेक्ट दिनुभएको छ, यसैमा म धेरै धेरै खुसी छु। सधैँ यसै गरी अब बोलाउँदै खुवाउनु होला
5 वर्ष हामीले भयो।
होइन त?
हो हुँदैन।
राखा राखा हामीले छ।
अब तिमी चाहिँ फेरि कहिलेकाहीँ तिमी पनि नबिर्सिनु,
ए कहाँ म कहाँ बिर्सिन्छु।
म आँप पनि टेस्ट गर्छु ल।
सधैँ फलफुल मात्र फेरि हुँदैन,
मिठो मिठो
फलफुललाई कुनै दिन काट्ने चिज पनि खानुपर्छ।
ए अँ, त्यो त अनिवार्य हो नि। त्यो त म चाहिँ गफतिर भन्दा पनि अब गफ भरे होला न।
खामै खाम, भटाभट खामै भटाभट।
अहिले आँप खाएँ मैले, खाएको चाहिँ
हो दाजु, आँप खानुहोस्।
आँप चाहिँ साह्रै मिठो लाग्यो मलाई।
दामी छ।
आँप त नम्बर 1 हो।
अनि कुन कुन अमिलो छ यो? अनि कुनै कुनै
होइन होइन,
त्यो मुख बिग्रेको गुलियो खाएर नि त्यो खाँदा कहाँ बिग्रिहाल्छ नि यो।
दामी छ।
त्यस्तो अमिलो छैन, यो गुलियो खाएर चाहिँ बिग्रेको।
आँप दामी छ।
प्रायः जसो चाहिँ मेरो भिडियोहरूमा जस खाएको आइरहेछ होइन, जस अब बाहिर आउट गएको चाहिँ छैन होइन, किनभने अब गर्मी छ नि त, त्यो गर्मी भएको कारणले चाहिँ अलिकति जान गाह्रो भइरहेको छ। त्यो पनि हामी ट्राई गर्नेछौँ,
र उहाँलाई अब सधैँ यसले खाएको मात्र भिडियो हाल्छ भनेर दिक्क पनि नमानिदिनु होला। हाम्रो अब समय अब टाइम त्यही अनुसार पनि।
त्यो पनि भन्न चाहन्छु। यो आँखा चाहिँ अलिक उ हुँदो रहेछ, अलिक खल्लो हुँदो रहेछ होइन।
अब फेरि आउँछ घुमेको।
यो चिज धेरै नै भएछ, खाइ नसकिने।
आज त पानी नखाए म होइन हुने रहेछ। र कतिचोटि हो
अब
बिना थम्मेलको सिधा। यहाँ त
हामीले चाहिँ यो मेटेरियल धेरै बनाइएको छ क्या साथीहरू, किनभने अगाडि नै सक्यो क्या,
अझै त्यहाँ बाँकी नै पो छ।
अझै बिहानदेखि पनि बाँकी छ होइन। अब
त्यही त, त्यो आधी मात्र काटेको हुन्छ कि।
खल्दो हुने रहेछ अलिक गुलियो खायो
आँप चाहिँ लास्टमा खान, आँप लास्टमा खानु दाइ।
भने। लो थोरै एउटा केही सुनाउनु नि त हो ल।
म त खन्चुवामा चाहिँ जे भेट्यो त्यही।
ए दाइ सक्ने हो यो। अन्त सुनाउनुहोस् ल रोचक कथाहरू।
एकादेशको होइन, हिजोअस्तिको कुराहरू गरौँ न।
त्यसको अब हामी अब बढ़िया
कुरा निकाल्नु त्यो त्यहाँ हेर्ने होइन कि त्यहाँ हेरी निकाल्नु क्या,
खानु मात्र आउँछ उनीहरूलाई।
उता हेर्दै नि खाउँ होइन, उता हेर्दै नि खाउँ,
त्यो त मलाई हो।
एकादेशको कथा भन्दा चाहिँ कस्तो भने टप्पर टप्पर टिपेर खानु मात्र आउँछ।
धेरै नै भएछ,
के छ,
अँ हान्दै गर।
बिस्तारै बिस्तारै।
खाइ नसकिने रहेछ साथीहरू। यो फ्रुट चाहिँ पहिलोचोटि मकब्याङ गरेको फ्रुट चाहिँ, तर एकदम हेभी नै भयो, धेरै नै भयो, किन पानीको यो धेरै भयो क्या, अनि
सबैभन्दा खन्चुवा चाहिँ खोटाङ्गेली राई क्यार होइन यहाँ।
पेट नै डम्म भयो क्या। हजुर के राई साँच्ची?
म चामलिङ राई।
चामलिङ राई हो। साथीहरू हाम्रो दाइ पनि चामलिङ राई छ है। मेरो साथीहरू अब हजुरहरू पनि धेरै चामलिङ हुनुहुन्छ। हाम्रो यहाँ हामीसँगै बस्ने दाइ पनि हाम्रो चामलिङ राई हुनुहुन्छ है। चामलिङ राईहरू छ के अरे कालिम्पोङतिर पनि छ हजुरहरूको?
चामलिङ राई त त्यसो सबै छ नि।
होइन कालिम्पोङतिर दार्जिलिङतिर निकै रहेछ।
अब हामी चाहिँ कस्तो भने दाजुभाइमा छुट्टिने भने त हाम्रो पाछादेखि छुट्टिने हो।
अँ रहेछ।
अब चामलिङ त अब चामलिङ अनि बैजा
मेरो साथीहरू पनि टन्नै चामलिङ छ अहिले नयाँ बनेको है।
कुलुङ थुलुङ राईहरू थुप्रो थरीको, तर हामी चामलिङ राई।
अनि आँखा पनि झिम्काउनु पर्ला नि त्यसो राम्रै जाने हो यिनीहरूलाई त उताबाट।
बाहिर हेर्दाखेरि अब
होइन,
के कसो ओ होइन हो, मैले अघि चाहिँ के त्यही भएर अलिक राम्रो राम्रो
यो सबै हालिदिन्छु।
म आँखा झिम्काउने भएको छुइनँ, ऊ कसरी आँखा झिम्काउने भइसकेको छ।
पट्टि पो हाल्छ कि।
यो चाहिँ अलिक भएन नि त होइन, यो त अलिक साह्रै दुश्मनी जस्तो भयो त।
यो आँप खाएर यो खाँदा चाहिँ एकदम अमिलो अमिलो भयो साथी, यस्तो चाहिँ नगर्ने रहेछ।
साथी चाहिँ आँखा झिम्काउने बेला
डम्म हो यार। अब हामी घुम्न के पौडी खेल्छौँ त भरे?
त्यो चाहिँ सोच्नुपर्छ भरे, त्यो चाहिँ भरे सोच्नुपर्छ।
भरे त प्याक, आज त प्याक हुन्छ होइन?
भरेसम्ममा कस्तो माहौल हुन्छ, हाम्रो कन्डिसन कस्तो हुन्छ।
होइन मतलब आज उयो बकरिद होइन, भोलि त अब त्यति चलपल हुँदैन, आज त भिड हुन्छ नि त।
के अनि आज भोलि नै हो नि, 4 दिन हो नि होइन र?
आज चाहिँ मेन चाड त आजै त हो नि।
आज त त्यही त, आज त भिड हुन्छ नि।
आज त अब बसमा पनि पाइँदैन, मेट्रोमा पाइँदैन, कम्ती बिजोको हुन्छ।
अघि त बाहिर देखियो त, मेट्रो बस केहीमा पाउँदैन।
4 दिन छुट्टी छ, तर हामी घुम्न जान्छौँ एक दिन, बाहिर निस्किन्छौँ। रुममा बसेर मात्र गाह्रो छ क्या।
टन्न खाइयो त आज त।
अब मैले एउटा धेरै मिस गरेको छु, एउटा चिजलाई चाहिँ धेरै सम्झिरहेको छु, अब बुझिदिनु होला अब तपाईँहरू। ल
तिम्रो
झ्याम्पे।
कुरो बुझ्नु भयो भने दर्शकले अब चासो मानेर कहिले आउँछ कहिले आउँछ भनेर खोज्ने कुरो भनेर पक्का फलो गरिरहेको हुन्छ।
पक्कै पनि कसै न कसैले चाहिँ त्यो के कुरा सम्झेको हो, के कुरा मिस गरेको हो भनेर भन्नु भने चाहिँ अर्कोचोटि त्यहाँ कमेन्ट आयो छ भने अधिराज भ्लगमा म अर्कोचोटि बताउँला।
धेरै भयो धेरै भयो भन्ने सिधै छ त होइन।
होइन धेरै नै भयो, अति नै। के राखौँ न, खाऊ ल।
खानु खानु खानु,
के किन निक्लिने
भयो त
एकछिन बस न।
यहाँ।
म पनि यो हानिदिइहालेँ ल।
तपाईँले त गुवामै लगाउनु भयो त केरा त।
के गर्नु, गम्मै हालिदियो अरे क्या।
अब त्यो ओइ झर् त उयो हुन्छ हौ।
साह्रै मजाले खानु हुँदो रहेछ हौ केरा चाहिँ।
बस बस खाउ न।
तपाईँको केरा खुवाइ ठिक रहेछ,
धन्यवाद हजुर, धन्यवाद।
साह्रै मन पऱ्यो मलाई।
धन्यवाद।
फेरि अन्यथा नसोच्नु होला फेरि।
खानु खानु,
तिमी चाहिँ किन हाँसेको, सर्किन्छ हौ फेरि।
मरद छ मरद। के कसो अरे एउटा चल्ने एकचोटि।
टन्न भयो साथीहरू। ल अगाडि अब,
कोही मरद छ नि त
तर जस ठिकै हुन्छ, अब सबै हेल्दी कुराहरू खाइरहेछ।
ए पामजीमा जानुपर्छ हौ, त्यहाँ पौडी खेल्नु पाइन्छ पाइँदैन? त्यहाँ मैले होइन टिकटको चाहिँ कुरा गरेको थिएँ, त्यहाँ साथी थियो उसलाई सोध्नु लगाएको 276 रुपियाँ, 276 दिराम भन्दै थियो टिकट। त्यहाँनिर मैले बुकिङ चाहिँ गरेको थिएँ, मतलब बुकिङ मतलब आउनु चाहिँ आउँछौँ भनेको थिएँ। अब त्यही अहिले अफर रहेछ नि त 276 दिरामको एकजनाको टिकट।
जान।
अनि कम्ती राम्रो छ त। अनि पामजुमा पौडी, स्विमिङ, वाटर स्लाइडर आरे त्यहाँनिर माथिबाट सबै छ नि हौ।
पौडी खेल्नलाई मात्र त्यहाँ
भिडियोमा हेर्दा चाहिँ गएको छैन।
त्यो भिडियोमा हेर्दा त मिरिकल पार्क दामी देखेको छ।
अलिक देखाएर आउनुपर्छ है ठ्याक्क। Miracle garden
त्यहाँ त कहाँ केटीहरू पो जान्छ त हौ।
अनि के केटा चाहिँ जानु हुँदैन त?
कहाँ नि थेट
तिमी पनि लिएर आऊ न
एउटा तरुनी छैन, तरुनी भए पो त्यस्तो गार्डन जानु
यो तरुनीको कुरो नगरौँ न,
होइन, मतलब
कति मिनट हो?
काट्नु काट्नु चाहिँ
14 मिनट।
बल्ल बल्ल। तर यस्तो कुरो पनि गर्नु मिल्छ अब बल्ल बल्ल होइन, एउटा इन्जोय, एउटा रमाइलो होइन।
होइन होइन, खोइ त नि दाइ, लु एउटा तपाईँहरूकोतिरको एउटा यसो मिलाइदिनु त।
यसो लु होइन मिलाइदिनु भन्दा नि एउटा यसो केही छैन रमाइलो गर्ने कुराहरू
केटी ला।
रमाइलो कस्तो
होइन, मतलब केही गाउने साउने कथा सथाहरू यसो जाओस् न भनेर। अब हामीलाई भएकै आउँदैन होइन, अब हाम्रो जेनेरेसन सबैले बिर्सिसक्यो होइन,
बोल्यो।
कि म पो दिउँ हो गाना त।
ल ल,
हुन्थ्यो त ल। किनभने अब हामी सबै बिर्सिसक्यो नि त, आफ्नो भाषाहरू गाह्रो छ होइन, सिक्नुपर्ने हो, त्यो पनि सिकेको छैन, के गर्नु।
के गर्नु त?
त्यो अब बेसीसँग भन्दा पनि कस्तो भने हाम्रै कमजोरी पनि हो क्या, अलिकति हामीले पनि चासो दिएन होइन। अब हामी त्यही त्यही पारामा हिँड्यो, जुन सजिलो बोली त्यहीतिर लाग्यो। तर अब अहिलेको जुन जस्तै पुस्ताहरूले अहिले हामीभन्दाको उहाँहरूले अलिकति बुझ्दैछन्, जान्दैछन्, सिक्दैछन्, केही हुन्छ होला। अब हामी पनि अब त्यही अनुसारले
जाओस् न तेरो ल, जाओस् न त,
मेरो स्वर त फेरि वान्स मोर आयो भने के गर्नु त म?
पक्रेर जानु त ल, ठिकै।
अब लु एउटा के चाहिँ गाइदिउँ त लु।
तिमीलाई मनपर्ने अब
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर।
दामी गायो अहिले। अब धेरै धेरै धन्यवाद।
ल होइन, अहिले यो चाहिँ थोरै के भन्छ अरे, क्लाइमाक्स के भन्छ अरे, कस्तो कस्तो लाग्यो त ल दाइ?
यसै गरी अघि बढ्दै जानु, पछि चाहिँ नहट्नु, पछि चाहिँ नहट्नु। एकदम दामी छ। त्यही र त मैले भाइलाई अब पहिले अग्रिम शुभकामना दिइसकेर।
लु लु कस्तो कस्तो लाग्यो गाना फेरि सुनौ अब एउटा।
अँ
हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्न त।
अनि अरू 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 पनि जाओस् न।
त्यहाँदेखि त आएन अब, होइन आएन अब।
ल
अब एउटा लास्ट अब के अरे,
खुट्टै सुतेछ,
पैसा होइन पासो जब सुनिलले हाँस, तिमी नहाँस न।
नहाँस्न नहाँस्न,
गायकर मान्छे यस्तो भने हाँस्ने नि हुन्छ।
सिरियस सिरियस हो न उता हेर।
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। ल अब भयो होइन, यति योभन्दा चाहिँ
अनि तिम्रो स्वर छ यार, दामी छ यार, तर अलिकति तिमीले प्र्याक्टिस चाहिँ गर्नुपर्छ।
यति यति हो।
ल ल, अब हामी इन गर्छौँ के गर्छौँ, त्यही हामीले खाइसक्यो, खानु सकिएन, अझै यति बाँकी रह्यो। त्यही हो, मिठो दामी भयो होइन, टन्न पेट भयो, अब दिनभरि खानै पर्दैन क्या। र सबैजनालाई भिडियो हेरिदिनु भयो, सबैजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि फेरि हेर्दै रहनु होला है, जस लाइक कमेन्ट सेयरहरू सबैले गरिदिइराख्नु होला, आफन्तजनहरूलाई यसो मन परेमा सेयर गरिदिनुहोस् भिडियोहरू है। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि फेरि हेर्दै गर्नु होला, मन पराइदिनु भएको छ अझै पनि मन पराइदिनु होला है त। सबैजनालाई नमस्ते एन्ड सेवारो है। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि आफ्नो फ्यामिलीसँग पनि समय बिताउनुहोस्, यही भन्न चाहन्छु। सबैजनालाई बाई बाई।
अनि अधिराज भ्लगलाई चाहिँ हेरेर सेयर सब्सक्राइब लाइक गर्नु नभुल्नु होला।
ल बाई बाई।